नेपाल कम्युनिस्ट पार्टी नेकपाले 77 जिल्लाको इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी टुङ्गो लगाएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपाको सचिवालय बैठकले उक्त जिम्मेवारी औपचारिक रूपमा टुङ्ग्याएको हो। साथै जिल्ला कमिटिकै मान्यता पाएको 6वटा महानगरपालिकाको पनि इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी टुङ्ग्याइएको छ। यसअघि नेकपा अध्यक्षद्वयले सचिवालय सदस्यहरूको समेत सहभागितामा पटक पटक अनौपचारिक छलफल गरेर जिल्ला इन्चार्ज र सह इन्चार्ज, केन्द्रीय विभाग, मोर्चा, फाँट, प्रवास, केन्द्रीय सम्पर्क समन्वय कमिटी र विभिन्न प्रतिष्ठानहरूमा साबिक एमाले र माओवादी केन्द्रले 60 र 40को अनुपातमा बाँडफाँड गर्ने सहमति गरेका थिए। पूर्व सहमति अनुसार तत्कालीन एमाले 45 र तत्कालीन माओवादीले 38 जिल्ला इन्चार्ज पाएको छ।
77 जिल्ला भूगोलहरू र जिल्ला कमिटीकै मान्यता प्राप्त 6वटा महानगरपालिकाको इन्चार्ज र सह इन्चार्जहरूको तोक्ने काम टुङ्गो लाग्यो र अब पर्सि पुनः सचिवालयको बैठक पार्टी केन्द्रीय कार्यालय धुमबाराईमा 1 बजे बस्नेछ र त्यस बैठकले त्यसपछिका बाँकी विभागहरू, आयोगहरू, केन्द्रीय अन्य निकायहरू र प्रवास सङ्गठनहरूको एकीकरणको कामहरू टुङ्गो लगाउनेछ।
आफ्नो भागमा इन्चार्ज अथवा सह इन्चार्ज परेको ठाउँमा तत्कालीन पार्टीका इन्चार्जलाई नै इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी दिइएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
दुईटा साबिकका पार्टीहरूको इन्चार्जहरूलाई आधारित गरेर साबिकको कुन पक्षले कुन जिल्लाको इन्चार्ज लिने भन्ने आधारमा टुङ्गो लगाइएको छ, यो कुरा चाहिँ सही हो। त्यसै आधारमा इन्चार्जहरूलाई नै इन्चार्ज वा सह इन्चार्ज बनाइएको।
सचिवालय बैठकमा नेकपाको बाँकी रहेको सांगठनिक एकीकरण प्रक्रियालाई पूर्णता दिने एजेन्डा थियो। विभाग, आयोग र केन्द्रका अन्य निकायहरूको पनि नेतृत्व दिने गरी बैठक बोलाइएको भए पनि आइतबारको बैठकमा त्यसको निर्णय हुन सकेन। 32वटा केन्द्रीय विभागमध्ये पूर्व एमाले 18 र पूर्व माओवादी समूहले 14 विभाग लिने समझदारी भएको छ। आफ्नो विभागमा परेको विभागको नेतृत्व कसलाई दिने भन्ने विषयमा पूर्व एमाले र पूर्व माओवादी समूहको छुट्टा छुट्टै बैठक पनि बसेको थियो। पूर्व एमाले तर्फकाले आफ्नो भागमा परेको विभागमा नाम टुङ्गो लगाइसकेका छन्। सङ्गठन विभागमा वामदेव गौतम, विदेशमा माधव नेपाल र नीति तथा अध्ययन अनुसन्धान विभागमा झलनाथ खनाल र स्कुल विभागमा ईश्वर पोखरेललाई लैजाने सहमति भएको छ। तर पूर्व माओवादीले स्कुल विभाग आफूलाई दिनुपर्ने बताउँदै आएको छ। पूर्व एमाले ईश्वर पोखरेललाई स्कुल विभागको जिम्मेवारी दिने निर्णय गरिसकेको अवस्थामा पूर्व माओवादीबाट प्रवक्ता समेत रहेका नारायण काजी श्रेष्ठलाई बनाउनु पर्ने माग राखेपछि बैठकबाट विभागीय जिम्मेवारी दिन नसकिएको हो।
एकजना इन्चार्ज, एकजना सह इन्चार्ज, कुनै कुनै ठाउँमा सह इन्चार्ज छैन, इन्चार्ज मात्रै छ, कुनै ठाउँमा बढीमा 10 जनासम्म सह इन्चार्जहरू छन्। यसो गरेर चाहिँ हामीले आवश्यकता बमोजिम त्यो सबै सकिँदैन। त्यो सबै विभागको चाहिँ बाँकी छ, सबै विभाग बाँकी छ। सङ्गठन विभाग म हुने कुरा पक्का छ।
मंगलबार सचिवालयको बैठक राखिएको छ। आशा गरौँ अब बस्ने सचिवालय बैठकले विभागीय प्रमुखहरूको नाम सर्वसम्मत टुङ्ग्याउनेछ र नेकपाको सांगठनिक गतिविधि चलायमान हुनेछ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।